हेलो हेलो नमस्ते। अनि फेरि पनि नितु घलेको युट्युब च्यानलमा यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज चाहिँ छु साथीहरू, म चाहिँ हाम्रो स्कुलको कार्यालय अफिसबाट। आज चाहिँ शुक्रबार विशेष कार्यक्रम हुन गइरहेको छ। सो हजुरहरूमाझ मैले हाम्रो स्कुलको विशेष शुक्रबारे अतिरिक्त क्रियाकलाप देखाउन गइरहेको छु। अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ हाम्रो पुस महिनाको 26 गते शुक्रबार प्रोग्राम पहिले नै लिस्टेड भइसकेको थियो। सर्टपुट प्रतियोगिता भन्ने रहेको छ। अनि अन्तिमसम्म आज चाहिँ हाम्रो 2 बजेसम्म स्कुल रहनेछ। 2 घन्टी पढाइ भएर दुईवटा पिरियड पढाइ भइसकेपछि हामीले चाहिँ अतिरिक्त क्रियाकलाप गराउन गइरहेको छौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्ने आशा राख्दछु। Keep watching to the end.
फर्स्टमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले, हाम्रो विद्यालयमा अतिरिक्त क्रियाकलाप हुनु अगाडि नै हाम्रो ओडामा रहेको स्वास्थ्य चौकीबाट दुईजना सिनियर एएनएम दिदीहरू आएर चाहिँ हाम्रो कक्षा 11-12 को विद्यार्थी भाइबहिनीहरूलाई दुईवटा विशेष टपिकको बारेमा चाहिँ छलफल गराउँदै हुनुहुन्छ र विशेष ज्ञान दिँदै हुनुहुन्छ उहाँहरूले चाहिँ। त्यस कारणले मैले चाहिँ यो पनि इम्पोर्टेन्ट नै हो हैन, शुक्रबार कार्यक्रममा सम्मिलित गरौँ भनेर भिडियो बनाइरहेकी छु। आजको युगमा आजको नयाँ पुस्ताहरूलाई यस्ता किसिमको शिक्षाहरू दिन पनि एकदमै जरुरी रहेको छ। उहाँहरूले चाहिँ फर्स्टमा मलेरिया रोगको बारेमा छलफल गराउनु भयो। त्यसपछि चाहिँ डिप्रेसनको परिभाषा, कारण र लक्षण र त्यसलाई कसरी निवारण गर्न सकिन्छ भन्ने बारेमा छलफल गराउनु भयो।
मलेरिया भनेको चाहिँ एउटा परजीवीबाट लाग्ने रोग हो। अनि यो चाहिँ एनोफिलस नामक पोथी लामखुट्टेले टोक्दाखेरि अनि मानिसको शरीरमा सङ्क्रमण हुन्छ। अनि यो चाहिँ जस्तो फोहोर पानीहरू जमेको हुन्छ नि, त्यस्तो ठाउँमा त्यो जीवाणुहरू पाइन्छ।
हो, कस्तो राम्रो
दुईवटा पिरियडको पढाइपछि र स्वास्थ्य शिक्षापछि म यहाँनिर आइपुग्दासम्म चाहिँ यहाँनिर छेलो गेम पनि सुरु भइसकेको रहेछ।
हाम्रो शुक्रबारे अतिरिक्त क्रियाकलापमा चाहिँ आज छेलो गेम भइरहेको छ। You can C विद्यार्थी नानी बाबुहरूले चाहिँ पालो पालो आफ्नो पर्फर्मेन्स दिइराख्नु भएको छ। अन्तिमसम्म हेरिदिनु होला। यहाँ चाहिँ तह अनुसारको कम्पिटिसन छ, 9देखि 12सम्म र निमावि 6-8 को हो यो चाहिँ कम्पिटिसन। आधा जति गेम सकिसकेको रहेछ, मैले क्लिप लिन पाएन उता क्लास भएको हुनाले। त के हेल्पर हो? शुक्रबारे माहौल of our school can see. अहिले झन् यता सर्दै सर्दै आयो।
अनिल।
एकछिन है बाबु,
फल फल।
उता गएर हेर, उता गएर, उता गएर हेर।
आयुष।
यहाँ चाहिँ हाम्रो गमबहादुर सरले विद्यार्थीहरूले कति मिटरसम्म हान्न सफल भए भनेर टिपोट गर्दै हुनुहुन्छ।
आयुष विक, आयुष विक रिदम नेपाली।
ल, यहाँनिर चाहिँ हाम्रो छेलो प्रतियोगिता पनि समापन भइसकेको रहेछ। म चाहिँ अलि अन्तिम अन्तिम नै आएको रहेछु।
कसको के आयो नतिजा?
गेम पनि समापन भइसकेको अवस्था छ।
शुक्रबार विद्यालय टाइम 2 बजेपछि चाहिँ विद्यार्थी नानी बाबुहरू घर गइसके पश्चात स्कुल बन्द गरिसकेपछि त्यही स्कुल नजिकै रहेको एउटा प्रतीक्षालयमा हामी शिक्षक साथीहरूको पनि विशेष खाजाको व्यवस्था भएको हुनाले त्यहाँनिर खाजासाजा खाइसकेपछि आधा एक घन्टा जति नाचगान गरेर पनि रमाइलो गऱ्यौँ।
विद्यार्थी भाइ बहिनीहरू, कसको डान्स राम्रो कमेन्ट गर्नुहोस् ल। दुई दिनको जीवन हो साथीहरू, रमाइलो चाहिँ गर्नुपर्छ समय निकालेर भए पनि भनेर चाहिँ साथीहरू, शिक्षक साथीहरू, रेस्पेक्टेड गुरुहरू सबैजना हामी मिलेर चाहिँ आफ्नो खाजाको व्यवस्था आफै हामीहरू मिलेर गऱ्यौँ। र त्यसपछि खाजा खाइसकेपछि अब भोलि त बिदाइ त छ भनेर किन आत्तिनु घर जान भनेर एक डेढ घन्टा चाहिँ नाचेर रमाइलो गऱ्यौँ। यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले हाम्रो प्यारो सरहरू कस्तो रमाइलो गरेर नाचिराख्नु भएको छ। हामी चाहिँ केहीमा पनि कम छैनौँ है साथीहरू, हेर्न सक्नुहुन्छ। पढाउन पनि सक्छौँ र नाच्न पनि, रमाइलो गर्न पनि सक्छौँ। हाम्रो रमाइलोको भिडियो हेरिसके पश्चात अर्थको अनर्थ।